केही महिना अघिसम्म काठमाडौँको रात एकदमै असुरक्षित थियो। एउटा ग्याङले मध्यरातमा आतंक नै मच्चाइरहेको थियो। सडकमा हिँड्ने कोही पनि सुरक्षित थिएनन्। आज हामी त्यही विनय तामाङ ग्याङको कथा खोज्दैछौँ। कसरी उनीहरूले सहरलाई आफ्नो डरको छायामा राखे र आखिरमा कसरी प्रहरीले उनीहरूको त्यो सञ्जाललाई ध्वस्त पार्यो। अब यो कथाको जरासम्म पुग्न हामी अलि फरक तरिकाले अघि बढ्छौँ। सुरुवातबाट होइन, ठिक अन्त्यबाट। त्यो एउटा नाटकीय क्षणबाट जसले 3 महिना लामो आतंकको अन्त्य गरेको थियो। समय थियो माघ महिनाको 15 गते बिहानको ठिक 3 बजे। जब पुरै सहर मस्त निद्रामा थियो, त्यति बेला एउटा ठूलो घटनाक्रम विकसित हुँदै थियो। र स्थान थियो काठमाडौँको मूलपानी क्रिकेट मैदान नजिकको त्यो सुनसान सडक, जहाँ प्रहरी एउटा विशेष अपरेसनको लागि पहिलेदेखि तैनात थियो। त्यही बेला प्रहरीको नजर एउटा तीव्र गतिमा आइरहेको मोटरसाइकलमा पर्छ। प्रहरीले रोक्नको लागि हात दिन्छ, तर त्यो मोटरसाइकल रोकिँदैन, बरु झन गति बढाएर अगाडि भाग्छ अनि एक्कासी गोलीको आवाजले त्यो मध्यरातको सन्नाटालाई चिर्छ। आखिर त्यो मोटरसाइकलमा को थियो अनि प्रहरीले गोली नै चलाउनु पर्ने अवस्था किन आइलाग्यो? हो, यही प्रश्नको उत्तर खोज्न हामीले 3 महिना पछाडि फर्केर काठमाडौँमा फैलिएको त्यो आतंकको कथालाई सुरुबाट हेर्नुपर्छ। त्यो गोली चलेको घटनाभन्दा अगाडिका 3 महिना काठमाडौँ उपत्यकाका बासिन्दाहरूका लागि साँच्चीकै नै त्रासपूर्ण थिए। एउटा गिरोहले मध्यरात र बिहानको समयमा सडकमा हिँड्ने मानिसहरूलाई निशाना बनाइरहेको थियो। प्रहरीको रेकर्डमा मात्रै यो गिरोह विरुद्ध 27वटा आधिकारिक उजुरीहरू दर्ता भएका थिए। तर प्रहरीको अनुमान के थियो भने यो त केवल सानो संख्या मात्र हो, धेरैजसो घटनाहरू त डरले गर्दा रिपोर्ट नै भएका थिएनन्। यो ग्याङ कति क्रूर थियो भन्ने कुरा आउनुहोस् एकजना पीडितकै शब्दमा सुनौ। उहाँ भन्नुहुन्छ, सोच्नुहोस् त, यो लुटपाट मात्र थिएन, यो त सरासर ज्यानै लिने खालको आक्रमण थियो। उनीहरूको निर्ममताको स्तर कस्तो थियो भन्ने यो बयानले प्रष्ट पार्छ। बिहान मर्निङ वाकमा निस्कनेहरू, विशेष गरी महिलाहरू, उनीहरूको सजिलो निशाना बन्थे। गहना लुट्ने क्रममा उनीहरू कतिसम्म हिंस्रक हुन्थे भन्ने कुरा यो घटनाले देखाउँछ। पीडा र डर कस्तो थियो होला अनुमान लगाउन सकिन्छ। अचम्मको कुरा के छ भने उनीहरूको आतंक सडकमा मात्रै सीमित थिएन। यो घटनामा जस्तै उनीहरू घरभित्रै छिरेर स्प्रे छर्केर परिवारका सदस्यलाई बेहोस बनाएर लुटपाट समेत गर्थे। यसले उनीहरू कति दुस्साहसी र योजनाबद्ध थिए भन्ने देखाउँछ। अब यहाँनिर एउटा प्रश्न उठ्छ, यति धेरै अपराध गर्दा पनि यो गिरोह 3 महिनासम्म कसरी प्रहरीको आँखा छलेर बस्यो त? यसको पछाडि थियो उनीहरूको एकदमै चलाखीपूर्ण रणनीति। उनीहरूको काम गर्ने तरिका हेर्दा लाग्छ उनीहरूले एउटा प्लेबुक नै बनाएका थिए, एकदमै सोचेर सम्झेर। पहिलो स्टेप, राति 9 बजे भेट्ने र त्यो रातको टार्गेट फाइनल गर्ने। दोस्रो, मध्यरात 12 देखि बिहान 4 बजेको बीचमा दुईवटा बाइकमा 6 जना भएर निस्कने। तेस्रो, चलाखी हेर्नुहोस्, बाइकको नम्बर प्लेट हिनोले पोत्ने ताकि कसैले चिन्न नसकोस्। र चौथो, जुन सबैभन्दा चलाकपूर्ण थियो, लुटपाटपछि बाइक कतै लुकाएर कार र ट्याक्सीमा भाग्ने। अब प्रहरीले त बाइक खोजिरहेको हुन्छ, उनीहरू कारमा सर्र। कस्तो अचम्मको रणनीति! यो पुरै सङ्गठित अपराधको मास्टरमाइन्ड को थियो त? हो, तीनै व्यक्ति जो मूलपानीमा प्रहरीको गोली लागेर घाइते भएका थिए, विनय तामाङ। विनय तामाङको अपराध यात्रा पनि कम रोचक छैन। उनी पहिले पनि लुटपाटको आरोपमा पक्राउ परेका थिए, तर भदौ 24मा एउटा आन्दोलनको बीचमा भएको होहल्लाको फाइदा उठाउँदै उनी महाराजगञ्ज प्रहरी चौकीबाटै भाग्न सफल भए र भागेपछि नै उनले 10 जनाको यो खतरनाक ग्याङ बनाएका थिए। यो ग्याङमा हरेक सदस्यको भूमिका तोकिएको थियो। विनय योजना बनाउँथे, आयन माझी जस्ता व्यक्तिले बाइक चलाउने र दिउँसो कारमा घुमेर लुट्ने ठाउँको रेखी गर्थे। मनिष रसाइलीले लुटिएका गहनालाई पगालेर बेच्ने काम गर्थे भने पेमा तामाङले आफ्नो ट्याक्सी उनीहरूलाई भगाउन प्रयोग गर्थे। बाँकी सदस्यहरू फिल्डमा उत्रिएर आक्रमण र लुटपाट गर्थे। जब उजुरीहरूको चाङ लाग्न थाल्यो, काठमाडौँ प्रहरीले यो गिरोहलाई समात्न एउटा विशेष अभियान सुरु गर्यो, जसको नाम दिइयो अपरेसन स्न्याचिङ। प्रहरीले सबैभन्दा पहिले दर्जनौं उजुरी र सीसीटीभी फुटेजहरूको गहिरो विश्लेषण गर्यो। उनीहरूले एउटा साझा ढाँचा पत्ता लगाए, हरेक पटक दुईवटा बाइकमा 6 जना व्यक्ति।
हो, यही जानकारीको आधारमा माघ 14को रात प्रहरीले शङ्कास्पद क्षेत्रहरूमा व्यापक चेकिङसहित 9 घण्टा लामो अपरेसन चलायो। र त्यो लामो अपरेसनको अन्त्य त्यही मूलपानीको चेकपोइन्टमा भयो, जहाँबाट हामीले यो कथा सुरु गरेका थियौँ। विनय तामाङलाई नियन्त्रणमा लिएपछि प्रहरीले एक एक गर्दै गिरोहका सबै 10 जना सदस्यलाई पक्राउ गर्न सफल भयो।
खैर, यो गिरोह त पक्राउ पर्यो, तर यो घटनाले काठमाडौँको सुरक्षा र हामी नागरिकको सतर्कताका बारेमा केही महत्त्वपूर्ण सन्देशहरू भने पक्कै दिएको छ।
प्रहरीले उनीहरूबाट अपराधमा प्रयोग भएका 6वटा मोटरसाइकल, एउटा निजी कार र एउटा ट्याक्सी बरामद गर्यो। यसले के देखाउँछ भने सामान्य देखिने यिनै सवारी साधनहरू सङ्गठित अपराधका लागि कसरी खतरनाक हतियार बन्न सक्छन्।
त्यसो भए यो पुरै घटनाबाट हामीले के सिक्न सक्छौँ त? हाम्रो सुरक्षाको लागि के कुरामा ध्यान दिने? पहिलो कुरा, समय। मध्यरात 12 बजेदेखि बिहान 4 बजेको समय सबैभन्दा जोखिमपूर्ण देखियो। दोस्रो, यो ग्याङले बिहान सबेरै हिँड्ने वा काममा निस्कने मानिसहरूलाई निशाना बनाउँथ्यो। त्यसैले त्यो समयमा सकेसम्म एक्लै वा उज्यालो कम भएको ठाउँमा हिँड्नबाट जोगिनु नै बुद्धिमानी हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कतै शङ्कास्पद गतिविधि देखियो, खास गरी समूहमा बाइकहरू देखियो भने तुरन्त प्रहरीलाई खबर गरिहाल्ने। हाम्रो सानो सतर्कताले ठूलो घटना रोक्न सक्छ।
हो, विनय तामाङको ग्याङ त समातियो, तर यसले एउटा ठूलो प्रश्न हाम्रो अगाडि छोडेर गएको छ। के प्रहरीको प्रयासले मात्र हाम्रो सहर सुरक्षित हुन्छ वा नागरिकको रूपमा हाम्रो पनि केही जिम्मेवारी छ? यो प्रश्नको उत्तर हामी सबैले खोज्नु जरुरी छ। यही सोचसँगै आजलाई यति नै।